ल अहिले यहाँ नापजाँच।
यहाँबाट पल्लो छेउमा जानुहोस् त, त्यो फुल भएकोसम्म।
लेन चाहिँ चौडाइ चाहिँ 12 हो, 14 भयो भने हुन्छ। यहाँ त एक्सेस मान्छे नि हुन्छ नि। पुग्दैन रहेछ हौ। 14 जति।
दुबईको यो चाहिँ हाम्रो चाहिँ पहिला पहिला हाम्रो त्यो गाउँघरतिर होइन बनाउने चलन थियो नि बाटोतिर, यसो बास पनि बस्न मिल्ने टाइपकै हो यो चाहिँ होइन, अलिक त्यस्तै टाइपको घरै जस्तो हो।
ए हजुर, हो
तर यसो यहाँ चाहिँ अलिकति
यो त नलाने हो, त्यहाँ हामी नम्बर राखिदिन्छौँ अनि गमलामा पनि नम्बर हुन्छ।
हजुर
खुसी हुन्छ, त्यो देख्दा चाहिँ आनन्द लाग्छ क्या हामीलाई पनि।
हाम्रो देशको परेर होला नि।
कति आउनुहुन्छ यस्तो हुन चाहिँ पोखराबाट एयरपोर्ट हो ऊ
चिज हुन्छ भन्ने कुरा त
हजुर। यहाँ टेक्दै सँगै हामी राम्रै यहाँ के बन्न लाग्यो आज नापजाँच हुँदैछ।
टेक्दैन
यहाँ रामदाईसँग हामी
यहाँ सुन्दर संरचना बन्दैछ यहाँनिर।
यो हाम्रो चौतारासँगै जोडिने हो कि दाइ कसो?
होइन, यो फाल्टै हो।
ए फाल्टै। अहिले म समग्रमा यहाँ दाइसँग जानकारी लिनेछु। हाम्रो यो श्रमदान चौतारा नजिकै ल अब नापजाँच सुरु भइसकेको छ।
हुन्छ।
यता टेक्दै हुनुहुन्छ हाम्रो पुरानो मिस्त्री भने हाम्रो यहाँ।
यहाँबाट हेर्नु त, यहाँ डम्बर सर बनाउनु पर्ने उहाँ चाहिन्छ क्या।
ल अहिले यहाँ नापजाँच
यहाँबाट पल्लो छेउमा जानुहोस् त, त्यो फुल भएकोसम्म।
यो हाम्रो श्रमदान चौताराको बाटो सँगै हाम्रो यो चाहिँ एकदमै फोहोर फ्याल्ने ठाउँ जस्तो पनि भइरहेको थियो। यसलाई चाहिँ अब यहाँ राम प्रसाद राई दाई सँगै टेक्दै
32 फुट छ।
ल अहिले यहाँ पनि काम भइरहेछ, फेरि तन्काउने काम भइरहेको छ। निकाल्नु भएको थियो तिरपाल र अब यहाँ संरचना बन्ने काम हुने भएपछि फेरि राख्दै हुनुहुन्छ।
यहाँ 6 फुट जति टेक दिनु लगाएको।
हाम्रो यो बाटोको भाग राखेर भित्रपट्टि चाहिँ हुने हो।
बाटोबाट ठ्याक्क भित्र कति हो?
यो चाहिँ थप चौतारा तयार हुँदैछ जहाँसम्म लाग्छ है।
होइन, 6 फुट भनेको त 4-5 फुट मात्रै भने 1 फुट छैन नि त।
एक फुटलाई छोडेर 7मा राख्नु पर्यो। ल
यहाँबाट उता 12 फुट हजुर,
फेरि के बन्दैछ भनेर म जोड्नेछु। यहाँ घुमेर फर्किँदै भन्दा पनि आराधरान जाँदै हुनुहुन्छ उहाँहरू।
12 फुट।
कोर्नु त भएको छ।
यहाँ 6 फुट भनेपछि
यो बाटोको भाग के कसो?
6 फुट। ए, यसको पनि भाग राख्नु पर्यो नि साथी है।
फेरि नापजाँच हुँदैछ, यहाँ मिलेन भन्दै हुनुहुन्छ, अझ छोडेर राख्ने भन्दै हुनुहुन्छ किनभने
8 फुट, 8 1 9 राख्नुहोस् न। 13 फुट त
ल अहिले चाहिँ यहाँ रोजन दाई पनि आइसक्नु भएको छ है।
लुगाहरू सिलाउनु पऱ्यो भने होइन।
तपाईँलाई ए यो त्यसको लागि बाटो भनेर यता नराखेको बाटो भइहाल्छ नि, एउटा डोजर जाने मात्रै त हो, अरू के जान्छ र, ट्रक पनि जाने काम हुँदैन।
बाटोको भागलाई राखेर अहिले यहाँ फेरि के बन्दैछ।
त्यसरी परसम्मै कभर गरोस् न, ऊ त्यो काम छैन।
नमस्कार दाजु।
नमस्ते, हाम्रो चाहिँ काम सर अब
रोजन दाईको क्याम्प सरेको सूचना होइन दाइ?
यहाँ यो के यो त नलाने हो, यो चाहिँ ठेला यिनी रामसरलाई चाहिन्छ, तर यो सबै बिग्रिसकेको कामै छैन अब के गर्नु, यहाँ कता बनाउने हो, यस्तोको त निकालेको।
गाडा हजुर, ठेला गाडा हो। त्यसलाई मर्मत गरेर होइन दाइ के के राखेर चलाउन चाहिँ मिल्ने रहेछ।
अलिअलि मर्मत गरेर त हुन्छ कि
भाइहरू यो निकाल्नु पर्ने हो। आजदेखि बिदाई हो त?
होइन। यो क्याम्प चाहिँ अब यहाँ सफा पनि पल्लोबाटको काम आयो नि त, बाटो बनाउनु पनि पऱ्यो।
हो।
क्याम्प चाहिँ सर्दैछ।
डिस्टर्ब भएन, नराम्रो देख्छ। राम सरको सुरु भएछ, राम सरले यता तलतिर बनाउँदा हुन्छ। कता राम सर?
ल राम दाईलाई यहाँ के भन्दै हुनुहुन्छ?
यता तलतिर न्यानो ठाउँमा बनाउनु क्याम्प तपाईँले दामी।
अहिले केही दिन चाहिँ नि
दामी बस्ने, आफै पनि बस्ने बनाउनु है, हामी बस्ने पनि बनाउनु पऱ्यो भने।
ल अहिले यहाँ लोड हुँदैछ भने यो निकाल्दै हुनुहुन्छ। यो अहिले अब यहाँ काम हुने भएको कारणले गर्दा अहिले यो नलगाउँ भनेर यसरी झारिँदैछ भने अब चाहिँ यहाँ रोजन दाईको काम होइन, यो पुरै सामानहरू जाँदैछ है।
कलर हो कि लानु पऱ्यो हौ, अब यो दिन सुध्रेपछि मात्रै ल्याउने। ल
अब
यो अब यहाँ अलिक दिन अब यस्तै दिन भयो भने केही पनि हुँदैन।
हो
अझ झन्डा, ए झन्डा बनाउनु पर्ने छ हो, झन्डालाई पनि साइडमा राखिराखौँ।
दाइ
झन्डा आइसक्यो, बोर्ड पनि आइसक्यो हाम्रो।
अब राखिदिन बाँकी।
दाताहरूको बोर्ड कहाँ राख्यो? दाताहरूको बोर्ड चाहिँ ए त्यहाँ राख्छ, यो तल राख्ने हो।
बोर्ड यता हो दाइ। ए यसलाई चाहिँ कहाँ?
यो चाहिँ सबै दाताहरूको यो लोकेसन त्यहाँ राख्छौँ कि हामी। कहाँनिर पऱ्यो चौतारा, कहाँनिर पऱ्यो फलाइछ भने त्यहाँ हामी नम्बर राखिदिन्छौँ।
ए त्यहाँ हेरेर। हजुर।
अनि गमलामा पनि नम्बर हुन्छ, चौतारामा पनि नम्बर हुन्छ, नम्बर हेर्दै जाने हो।
एहो धेरै सहज है।
त्यो नाम त कहिले कोटाइसक्यो।
हो। यहाँ हाम्रो पर राख्नु भएको छ बोर्ड होइन, त्यो बोर्डमा चाहिँ यो श्रमदान चौताराको यो गमला होइन दाताहरूको चाहिँ नम्बर राखिन्छ, त्यो हेरेर आउनुपर्ने हुन्छ है। ल अब चाहिँ यहाँ हाम्रो इन्जिनियर डम्बर
यो आउने हो, सिधा हो कि
सरको आवश्यक है। यो बाटो हो नि, यता हो दाइ बाटो।
यो बाटो हो भनेदेखि यहाँभन्दा 5 फिट बग्दै उता राख्दा नि हुन्छ। हुनु चाहिँ पर सिधै जानु सक्छ, कहाँ पुग्छ त्योभन्दा यता त आउँदैन यो।
ल हो यहाँबाट चाहिँ हुन्छ दाइ, निकै ठुलो ठाउँ आउँछ नि त होइन यसो गऱ्यो भने त।
त्यो अगाडिको फेस चाहिँ राम्रो मिलाउँ भनेर होइन।
हो
मुनि चिन्ह लाउनुहोस् न अब, यहाँ मुनि त्यहाँ राख्नु नि, मुनि छोडिदिनु नि। छोडिदिनु नि हो त्यसरी। दाता के हो कि यो पहिल्यै नै बनाउने भनेर निर्णय भएको,
हजुर हजुर।
यो बाटोले गर्दाखेरि यो त्यतिकै रोकिरहेको थियो कि यो बाटो बन्छ बन्छ भनेर।
ए रोकिएको थियो। हजुर।
अन्दाजी मात्रै हो यो, अहिले
ए अहिले अब अहिले इन्जिनियर पनि होइन आउँदै हुनुहुन्छ, उहाँको पनि सहायता। र यहाँ बन्दा चाहिँ कस्तो बन्ने दाइ? अब
चौतारै बन्ने हो।
चौतारै।
अलिकति मौलिक टाइपको हुन्छ हाम्रो।
ए ल मौलिक चौतारा होइन त, मौलिक चौतारा बन्दैछ। अब हाम्रो यहाँ विशेष गरी रामप्रसाद राई दाईको डिजाइनमा हुँदैछ भने यता हाम्रो पुरानो मिस्त्री टेक्दै हुनुहुन्छ है।
चौतारा घर बन्छ यो। अघि हामीले चिन्ह कहाँ राखेको
अब को को आउनुहुन्छ हामी अवश्य पनि जोडिनेछौँ। घुम्न आउनेहरूको चहल पहल है, फर्कनेहरूको चहल पहल पनि देखाउँदैछु। अब फेरि यो खाली ठाउँ थियो नि त, यहाँ चाहिँ थपिँदैछ है। अब मौलिक चौतारा यहाँ राम दाईले जानकारी दिँदै हुनुहुन्छ, अझ म थप जानकारी लिनेछु।
टिकट ल्याउनु भएको छैन?
यो चाहिँ धेरै अगाडि नै योजना थियो, तर अहिले यो बाटोको कारणले गर्दा चाहिँ रोकिएको थियो। अब चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ दाताहरूबारे पनि अहिले म जानकारी लिनेछु। एकजना दाता हो कि होइन, धेरै दाताहरू मिलेर हो कि। यो हाम्रो ठाउँ चाहिँ यस्तो छ नि त अहिले। अब यहाँ चौतारा बन्यो भने थप होइन सुन्दर हुनेछ। ल अहिले इन्जिनियर डम्बर सर।
ए नमस्कार।
अरे रोशन सर,
हाम्रो क्याम्प सरेको अब तपाईँहरूको।
के गर्दा लु के सर्नु पर्छ नि यहाँ, तपाईँलाई welcome. ल खडा गर्नुपर्ने छ। त्यो उतापट्टि हामीले इन्क्लाइन कर्नरमा चाहिँ इन्क्लाइनमा झार्दैछ नि त। तपाईँले फेरि माल थप्दा त इन्क्लाइन त होइन, रेजिन र फाइबर त अनि दुईवटा यस्तो लगाउँदा नि हुँदैन नि फेरि, त्यही कारणले त्यो झार्नु लगाएको छु।
मैले त्यही भन्दै थिएँ, अन्त नि गाह्रो हुन्छ त्यो ब्यालेन्स मिलाउनु नि गाह्रो हुन्छ नि। हुँदैन नि हामीलाई त्यो भने राम्रो हुन्छ, सट्टै पानी जान्छ नि त। सजिलो
अब यहाँ राम दाईसँगै डम्बर सर आइसक्नु भएको छ।
ए यो हाम्रो नि, यो डम्बर सर, यो हाम्रो वाल नि, अब हामीले चिन्ह लगाउँछ यसरी नै आउँछ नि स्ट्रेट होइन?
होइन, यता माथि कति चाहिँ 12-13 हेर्नु पऱ्यो नि। यो त अब त्यसलाई मात्रै हेरेर भएन, यता चाहिँ कति जति
त्यही भएर पनि यहाँ डम्बर सर चाहिन्छ भनेर अघिदेखि होइन यहाँ रामदाईले कुरिराख्नु भएको थियो यो बाटोको लागि छोडेर होइन, त्यसपछि मात्र काम गर्ने। ल अब
होइन माथि त तल गरेर माथि त राख्दा भयो नि त, नत्र भने होइन।
हुन्छ। मेन चाहिँ चौडाइ चाहिँ 12 हो, 14 भयो भने हुन्छ। यहाँ त एक्सेस मान्छे नि हुन्छ नि। पुग्दैन रहेछ हौ, 14 जति छ। अनि अब यतापट्टि हाम्रो मेन ड्रेनको फनेलिङ छ क्या यहाँनिर समस्या।
माथिल्लोपट्टि पनि हो डम्बर सर?
यता यो ड्रेनको फनेलिङ गर्दा यसो ढाकेर ल्याउँदाखेरि यो नि हेर्नुपर्ने
ए संरचना बनाउँदा त अब त मजाले बाटोलाई होइन ठाउँ दिएर तयार गर्नु पर्यो।
हो। बरु नि यहाँ अब यत्रो मान्छे आउँछन्, हेर्नु त हिजो कति थियो, आज अब आइरहेछ।
हो हो।
म पक्रिन्छु।
अलिक माथि जानु त सर,
14।
ल अहिले
अलिक जानु त सर। हुन्छ, ठिकै हुन्छ। ल भनेपछि
त्यो बाटो चौडाइ हो क्या?
हो।
प्लस अब तपाईँको स्ट्रक्चर पनि छ यता।
यहाँबाट बाहिर उता अझै 5 फिट त्यहाँ चाहिँ अलिक लिकेर छोडिदिएको।
हजुरले कति राख्ने भन्दै यता?
ल अहिले स्ट्रक्चर कता कता राख्ने?
यता यता ल्याइयो कि बरु
त्यता बाटो।
अम्बकको बरु जोगाउनु खोजेको नजोगिने रहेछ कि।
यो ट्र्याक्टर एउटा कति हुन्छ चौडै? 3.8 हुन्छ होइन? यो त 5 फुट छ नि।
अलिक ठुलो हुन्छ ट्र्याक्टर, ठुलो हुन्छ।
7 फुट जति राखिदिनु नि, 7 फुट जति।
हो हो, सात।
त्यसलाई मात्रै घुम्दाखेरि अनि एक्स्ट्रा वाइडिङ नि राख्नुपर्छ नि त।
यत्रो ठुलो त हुन्न होला।
राम सर, त्यो परबाटै छिर्ने बनाऊ न, नत्र यता डाइरेक्ट।
एकचोटि हेरौँ त सर, अलिक टार्नु त सर, 16 फुट
बाटो चाहिँ छिराउनै पर्ने यहाँभित्र?
होइन राखिराख्ने इन केस भोलि पर्सि होइन त्यो के अरे छिराउनु पऱ्यो भने त अरू ठाउँ हुँदैन फेरि, सबै मान्छे त वाल लगाइसकेको हुन्छ, तलतिर नि वाल लगाइसकेको छ, अनि यो ठाउँ छोडिराख्यो भने के फरक पर्दैन।
हजुर। ए ए है। हो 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 हो
अहिले हामी यहाँ अलिकति वरिपरि पनि राख्नु पऱ्यो नि त गार्डन जस्तो, त्यो ढाकेर शुद्ध गरेर बाटो यता।
गाडी नै हाम्रो राख्न पनि सकिन्छ नि, यो एउटा पार्क जस्तो पनि हुन्छ कुनै चिज ल्याएर राख्न के, जस्तो फुलहरू कसरी ल्याइदियो,
यहाँ त फेरि
हो हो हो, गमला।
कसैले के ल्याइदियो भने त यहीँ राख्नु पनि राम्रो हुन्छ।
हजुर।
अथवा तलतिर झार गाडीलाई यसो झारो। अब यहाँ यो अहिले गाडी राखेर सामान झार्नु भने त यतापट्टि मुख फर्काएर यहाँ गराउनु त एक्सेस फ्लो राम्रो पनि हुन्छ नि। त्यो चाहिँ ठाउँ छोड्नुपर्छ अलिकति।
अब हामीले नि डबल यो वाल चाहिँ हामी कति उठाउँछौँ?
यो वाल लगभग होइन त्यो चाहिँ इन्क्लाइन उताबाट त्यो मेन हामीले चाहिँ त्यो प्रोजेक्सन छ नि त्यो ढोकाको अगाडि हो, त्यसले चाहिँ त्योमा चाहिँ रोल खेल्नु परेको छ।
त्यो लेभल त्यति हो। अँ अँ अँ
त्यो चाहिँ अलिकति होरिजेन्टलै हुन्छ अनि हल्का जेन्टल स्लोप भएपछि चाहिँ यो कति तानिन्छ भन्ने कुरोमै यो वाल आउने हो।
अँ
त्यसले गर्दा आत्तिनु पर्दैन, कन्स्ट्रक्सन गर्दा हुन्छ।
ए ल ल ल
तपाईँको 10 बाई कतिको छ?
12।
10 बाई 12 भनेपछि अलिकति यता प्रोजेक्सन छोड्दा हुन्छ।
छोड्ने, यहाँबाट 8 फिट जति छोडेर।
ए 8 फुट एकदम।
ऊ यहाँ छ अरे, उता तल्लोपट्टि।
यो एउटा पार्टी जस्तो बनाउने होइन,
अँ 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 यता यता तल आऊ, यहाँ रहेछ।
कस्तो चार खुट्टे उ गरेर
होइन वाल के हुन्छ, वालै लगाएर
वालै लगाएर घरै जस्तो
घरै जस्तो
भन्छ, यही इँटा लगाउँदा बेस्ट हुन्छ नि, यो इन्टरलक इँटै लगाउनु
होइन। इँटाको चाहिँ त्यो डिजाइन निकाल्नुलाई नि, बुट्टा निकाल्नुलाई
बुट्टा
यो। अनि यो झन् मजाले निस्किन्छ यसको झन्।
होइन। इँटाको चाहिँ त्यो रातो छ नि, त्यसलाई चाहिँ अनि पलिसहरू मात्रै गरिदिने, कलरमा लगाउने।
कलरलाई पनि देखाउने भन्नुभएको हो।
चक्रा पुलिस अनि यहाँ नि त चक्रा पुलिस लगाउँदा हुन्छ नि, कम दामी हुन्छ।
त्यसको अलिक
तल सैनिक भवनमा जानु त हेर्नु त यसैको वाल लगाएको छ,
तर त्यसको अलिक साइनिङ नआउँदो रहेछ।
त्यो त हल्का दल्नुपर्छ नि त पुटी।
अनि इँटाकै लगाइदियो भने नि, इँटाको चाहिँ त्यो उसले घोटेर नि।
त्यो त तपाईँको विचार हो होइन, तर यसको झन् राम्रो रेसा आउँछ त्यो एरिया भयो। अनि यो हाम्रो ड्रेनको यतापट्टि जान्छ फनेलिङ, उता दुईवटा ड्रेन यो भयो। अनि दोस्रो यहाँबाट गरेपछि चाहिँ तपाईँको यो
ड्रेन चाहिँ कहाँबाट जान्छ?
ड्रेन हाम्रो यहाँबाट एउटा जान्छ,
यता
एउटा यहाँबाट
उपरपट्टिबाट जान्छ, एउटा यहाँबाट जान्छ
अनि ड्रेनसम्मको भाग पनि खाली हुन्छ होइन, त्यहाँ नि दुबो लगाइदिने, फेरि डबल वाल भइगयो त।
होइन। त्यसलाई त यो ओपन छोडिदिउँ न।
काल्दै काल्दै अब यहाँबाट नि 8 फिट गरेर 8 फिटमा 4वटा खाल्डो खन्नुहोस् न ल पिलरको लागि।
काम पनि सुरु हो दाइ?
आजैबाट?
रडै बस्ने हो।
ए पोस्टवाला।
ए रड।
होइन, कुनै पिलरै बनाउने, रडै बनाउने।
ए कतिको अग्लो? एकपट्टि खुल्ला हो?
अगाडि खुल्ला हो, पछाडि वाल हुन्छ, दायाँ बायाँ पनि सानो सानो विन्डो हुन्छ
अहिले चाहिँ हाम्रो यो श्रमदान चौतारा नजिकै
दुईतिरै। पछाडि चाहिँ पुरै वाल हो, वालमा चाहिँ अनि बस्ने लामो बेन्च हुन्छ कि, मतलब
मौलिक चौतारा बन्दैछ।
अनि माथि ओपन हुन्छ हुँदैन?
माथि छाना।
छाना हुन्छ।
होइन नि,
ए यतापट्टि यो साइडमा चाहिँ नगर्ने, सबै बन्द
बन्द अन्त गर्मीमा त बस्दैन नि त फेरि।
होइन, दायाँ बायाँबाट छ नि त, सिस्टम छ फेरि।
हो हो
तर दुलो यस्तो राखिदिएको भएदेखि ए हो,
होइन, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, एकतिर तिनतिर हुन्छ, एकतिर मात्रै बन्द हो।
अर्कोतिर नि खुल्ला थोरै राखिदिनु टपमा।
त्यो चाहिँ के छ भने फेरि त्यो अर्कोपट्टि चाहिँ पुरै शिलालेख छ नि, त्यो एउटा उसकै पुस्ताकै दुई तिन पुस्ताकै
होइन, शिलालेख पनि त धेरै माथि यसरी टाँस्नेमा भन्दा त्यहाँ चाहिँ एउटा जाली जस्तो राखिदिनु रडको, त्यसको मुन्तिबाट राख्यो भने चाहिँ राम्रो हुन्छ।
हुन्छ, नेटहरू राख्न सकिन्छ। हुन्छ, नेटहरू राख्न सकिन्छ माथि
अनि शिलालेख पनि त धेरै अग्लोमा त पर्दैन नि, यत्तिकोमा त गएर हल्का यत्तिको आँखा अथवा 45 डिग्रीको एङ्गल बनाएकोलेमा मात्रै बस्छ।
हो हो
अनि त्यताबाट नि हावा आउँछ, त्यताबाट नि हावा आउँछ, चिसो तातो भएपछि त्यो हावा एयर खोल्यो भने चाहिँ आनन्द हुन्छ क्या बस्न। चौतारी त्यसै बस्दैन नि, जहाँ आनन्द हुन्छ कम्फोर्ट हुन्छ त्यहाँ हुन्छ, गर्मीमा कहाँ बस्छ त, अनि बस्नै बस्छ नि मान्छे। त्यसले गर्दा चाहिँ त्यो पनि हिसाब गर्नु हजुरले बनाउँदाखेरि। त्यो त तपाईँको विचार हो, सजेसन छ हाम्रो।
हो हो सजेसन।
ओपन चाहिँ ओपन छ त, माथि पनि त्यो भेन्टिलेसन हुन्छ दुईतिरै, त्यो पुतली पाटाको छ नि, त्यहाँ पनि भेन्टिलेसन राख्ने हो, डिजाइन मात्रै हल्का हुन्छ, ओपनै हुन्छ, त्यो बन्द नगर्ने, आँखी झ्याल भनौँ न, आँखी झ्याल हुन्छ, आँखी झ्यालबाट हावा।
हो त्यो हुन्छ। ए हुन्छ।
ल यहाँ सरसल्लाह पनि भयो, डम्बर सरले नापजाँच पनि गरिदिनु भएको छ र काम सुरु हुँदैछ र यहाँ टेक्दै ले गर्दै हुनुहुन्छ भने यहाँ डम्बर सर र रामदाईको डिजाइन र दाताबाट नै तयार हुँदैछ यो मौलिक चौतारा।
त्यो भन्नु यहाँबाट 8 फिट गरेर नि यसलाई नै यहाँबाट 8 फिट छोड्नुहोस्, यहाँबाट अनि यहाँनिर अब यसलाई मान्नु नि, यहाँबाट 8 फिट जुन 12 फिटमा होइन सर, यहाँबाट नि 8 फिट यहाँ नाफाल्नु नि,
यहाँ रोजन दाईको
त्यहाँबाट यहाँ 8 फिट ल्याउनु।
फोटो, रोजन दाईलाई उहाँको फ्रेन्डहरू भनौँ न, साथीहरू यस्तो छ है।
सबै बनाउँ भनेर
कत्रो एरिया?
पिल्लरै भनेपछि त निकै ठुलो हो होइन,
2 बाई 2 को गर्दा भइहाल्यो नि, माटो निकाल्न सकिन्छ नि होइन?
हुन्छ।
यो डिप कति छ?
डिप 5 त खन्नु पऱ्यो नि होइन?
निकै ठुलो टिम आउनु भएको छ। यस्तो छ है।
गरीबमा त
ल राम दाईसँग पनि अहिले उहाँहरू।
मिल्दैन नि तल बेस पनि।
यस्तो छ, यो सबै तपाईँहरू नभए हामी बाँच्दैनौँ, हामी नभए तपाईँहरूलाई पनि होइन इन्टरटेनमेन्ट। अहिले चाहिँ विशेष मलाई राम्रो लागेको पक्ष चाहिँ नि सबैले भन्नुहुन्छ क्या, पहिला त्यो साथी बाउ कि के भन्ने हेर्दा कसौटी हेर्दा हेर्दा हुन्थ्यो, अहिले चाहिँ आफ्नै कथा हेर्न पाउँदा आनन्द लाग्छ भन्नुहुन्छ कि। अनि त्यो हिसाबले हामीले चाहिँ पोजिटिभ वेमा इङ्गेज गराएको छौँ होइन, इन्टरटेन पनि दिएको छौँ, सँगसँगै यहाँ डेभलपमेन्ट पनि छ होइन। मतलब अलिकति ह्याप्पिनेस सबैमा छ नि, अब ह्याप्पिनेस चाहिँ अब सबैको एउटा ड्रिम हो नि त, खुसी हौँ भन्ने होइन। तर अब कतिपय अवस्थामा खुसी हुन सकिँदैन नि, तर एउटा सानो यहाँ पार्क बनाउँदा पनि खुसी हुने।
अब यहाँ काम सुरु
अनि उहाँ त्यत्रो त्यत्रो मिलियन मिलियन डलरको होइन डिज्नील्यान्डहरू घुमेर आउनेहरूले नि यत्रो सानो एउटा पार्क हेर्दा कति खुसी हुन्छ, त्यो देख्दा चाहिँ आनन्द लाग्छ क्या हामीलाई पनि।
यो त हाम्रो देशको नि त हाम्रो देशको परेर होला नि। हामीलाई कति चिज हुन्छ भन्ने कुरा त
कति आउनुहुन्छ यस्तो हुन चाहिँ पोखराबाट एयरपोर्ट रोडबाट आउनु भएको थियो कि युकेबाट आउनु भएको अरे गुरुङ दाम्पति, घरमा बेलुका आइपुग्नु भएको रहेछ होइन, सामान कोठामा लगाएर राखेर बिहानै पुरै फ्यामिली गाडी लिएर आइपुग्नु भएको थियो कि, त्यो सामान पनि खोलेको छैन अरे कि, त्यो कति बेला गएर यहाँ हेरौँ जस्तो लागेको अरे क्या। अनि हो यस्तो कुरोले चाहिँ हामीलाई पनि अझ ऊर्जा पनि मिल्छ अनि खुसी लाग्छ।
त्यही त। ल धन्यवाद, हामीलाई पनि यो बाटो बनाउनु मिल्यो घुम्नको लागि है भाइ।
ल हुन्छ ल हुन्छ।
ल ल हस् ल।
ल राम दाईसँग पनि उहाँहरू चाहिँ अब यहाँको काम हेर्नु हुँदो रहेछ। ल ल यहाँ घुम्न
खुट्टामा लान्छ।
यतै गाड्नुपर्छ है यस्तोको लागि यसै, यस्तोको लागि यसै, यसरी यसरी ढाकेको
आउनेहरू पनि देखाउँदैछु है। उहाँहरूले यहाँबारे हेर्नु भएको सँगै यहाँ रोजन दाई, राम दाईसँगको भेटघाट है यस्तो छ है।
ऊ परै लानुपर्छ त्यो त। यसरी गरेर अब
अब यहाँ चाहिँ हाम्रो काम सुरु हुँदैछ।
5 फिट
यो कस्तो हुन्छ भनेर हामी दैनिकै जानकारी दिइ नै हाल्छौँ र अहिले यहाँ थोरै जानकारी चाहिँ म राम प्रसाद राई दाईसँग लिनेछु।
त्यहाँ 5 फिट भयो भने यहाँ चाहिँ अलिकति खजुर गरेर हुन्छ। यसलाई गर्नु नि
यहाँ ठाउँ चाहिँ यस्तो छ अहिले।
हाम्रो त्यहाँबाट यहाँ 8 फिट भन्नुभयो नि त,
10 फिट, ए 12 फुट यस्तो त।
अनि यसरी जोड्ने हो,
यसरी चाहिँ बाहिर, यसरी सिधा त्यो 10 र 12को बाहिर बाहिर चाहिँ वाल हुन्छ होइन,
यसरी चाहिँ 12, यसरी चाहिँ होइन,
भित्री त होइन नि, बाहिरै हो नि त्यो।
बाहिरी हो।
जोड्ने हो। अनि त्यही आधारमा
जस
अनि जस्तो 24वटा सेट टाइपले भनेको त अब
बाहिरी बाहिरी 10 फुट हुनु पऱ्यो।
यता 10 फिटको 11को फेसमा बाहिरी हुनु पऱ्यो जुन
बाहिरी बाहिरी त
अनि हाम्रो
जगको हिसाबले त्यो जगको
बाहिर चाहिँ 10 फुट हुनु पऱ्यो।
ल अहिले चाहिँ यहाँ नाप जाँचको काम सकिएको छ र यो कामबारे थोरै जानकारी न।
यो चाहिँ एउटा चौतारा बनाउँदैछौँ यहाँ।
हजुर,
यो चाहिँ अलिकति हाम्रो मौलिक टाइपकै, अब यो चाहिँ अलिकति आधुनिक चौतारा भयो होइन, इम्प्रोभाइज हो।
हो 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 हो,
यो चाहिँ हाम्रो चाहिँ पहिला पहिला हाम्रो त्यो गाउँघरतिर होइन बनाउने चलन थियो नि बाटोतिर।
त्यो थकान लागेर बस्दा।
रात पर्दाखेरि यसो बास पनि बस्न मिल्ने टाइपकै हो यो चाहिँ होइन, अलिक त्यस्तै टाइपको घरै जस्तो हो।
ए ए ए हजुर, हो हो
तर यसो यहाँ चाहिँ अलिकति सानो बनाउने यो चाहिँ, त्यो बाटोतिर त निकै ठुलै हुन्छ नि त्यो 20-22 जनासम्म होइन, मजाले सुत्न मिल्ने खालको हुन्छ नि त।
हो हो, पकाइ खाने होइन,
तर त्यो खालको होइन यो चाहिँ, यो चाहिँ अलिक सानो त्यस्तै त्यस्तै टाइपको। खास हामीले त्यो माथिको त्यो भट्टे घरलाई पनि त्यस्तो बनाउने योजना थियो, पछि त्यो बनाउँदा बनाउँदै त्यस्तो बनाउन त्यो भएन भनौँ न।
आधुनिक।
अनि यहाँ त्यस्तो किसिमको नि एउटा बनाउन घर भनेर सोचिरहेको। अनि यो चाहिँ अहिलेको योजना होइन, फेरि अब कतिले हामीले माग्दा चाहिँ दिएनन् भन्नु हुन्छ होला कि, यो चाहिँ पहिल्यै निर्णय भएको यो श्रम चौतारी बन्दा बन्दै अनि यो अलिकति खाली ठाउँ निस्क्यो।
हो हो
यहाँ निस्किसके पछाडि यहाँ पनि बनाऊ भनेर अब हामी आफैले फेरि बनाउने कुरो भएन। अनि अब मेयरलाई सोध्नुपर्ने होइन, अनुमति लिनुपर्ने कामहरू चाहिँ थियो।
हो,
हामीले कन्सेप्ट चाहिँ बनाइसकेको थियौँ र दातासँग सम्पर्क भइसकेको थियो र उहाँहरू पनि सरसल्लाह गरिराख्नु भएको थियो। अनि
ऊ त्यहाँ माथि कस्तो दामी छ।
बनाउने भन्ने थियो, तर अस्ति नै सुरु गर्नु पनि यो बाटो अब बनिने भइसके पछाडि फेरि यो बाटो कसरी बन्छ होइन, कहाँ हुन्छ, अनि त्यसको एउटा भइसकेपछि चाहिँ बनाउने भनेर भइसकेपछि अब चाहिँ यो बाटोको लगभग आयो होइन।
हजुर।
अनि अब यसलाई पनि सुरु गरौँ भनेर हो। यो
र दाताहरू चाहिँ कसरी जुट्नु भएको छ र एकजनाले मात्रै त
एकजना मात्रै हो यो दाता, ए एकजना हो, तर भनौँ न उहाँहरू चाहिँ एकैजना नै भनौँ न।
हो र एकजना मात्र?
उहाँ चाहिँ हाल अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर,
उहाँको फ्यामिलीकै नाम जस्तो भनौँ न यहाँ गर्नुभएको छ। जम्मा यो 7.5 लाख
इस्टिमेट।
इस्टिमेट आएको छ। 7.5 लाखमा बनाइदिनु पर्ने हो। यो धुरीसहितको हुन्छ, हाम्रो गाउँघरको छ नि मौलिक घर, त्यस्तै नै हुन्छ यो।
हजुर,
त्यस्तै त्यस्तै ठ्याक्कै त्यस्तो त होइन, अब चौतारा जस्तो नि बनाउनु पर्ने भएको हुनाले
हो हो।
झन्डै झन्डै त्यस्तै त्यस्तै नै हुन्छ, तर भित्र यसो बस्ने यस्तै चौतारा, तर लामो हुन्छ। 12 भनेपछि एक एक फुट गर्दाखेरि 10 फुटको हुन्छ बस्ने चाहिँ भित्र।
भनेपछि आजबाट काम सुरु भयो
अनि यो यति बनाएपछि यहाँ लगभग यहाँको मोटामोटी अब सकिन्छ कन्स्ट्रक्सन। अब अरू यहाँ
है, यो श्रम संस्कृति पार्कमै सकिन्छ।
यहाँकै अब जस्तो कन्स्ट्रक्सनहरू गोर्खा चौतारी सबैभन्दा अलिक ठुलो होइन अहिलेसम्मकै गोर्खा चौतारी पछाडि अब श्रम चौतारी पनि अब सकिने सक्यो।
हो हो, हजुर,
अनि यो एउटा बनाए पछाडि लगभग अब बाटो नि बनिँदैछ होइन, राम्रो पनि हुन्छ।
हो
र अब सबै फेरि ग्यान्ज्याङ ग्यान्ज्याङ बनाउनु भन्दा कतिपय कुरो यसरी अब नेचुरल पनि छोडिदिनुपर्छ
हो।
भनेरै अब यो अहिले अरू ठाउँमा कसैले पनि दिइएको छैन। अनि
अब हाम्रो यो श्रमदान चौतारासँगै यो श्रम संस्कृति पार्कमा यो अन्तिम हाम्रो मौलिक चौतारा बन्दैछ है।
त्यसपछि चाहिँ अब यहाँ योजना पनि छैन र छैन, बनाइँदैन पनि होला।
लगभग अब यहाँ बनाउनु पनि हुँदैन, किनभने धेरै कन्स्ट्रक्सन गरेको राम्रो पनि होइन।
हो हो, एकै ठाउँमा होइन धेरै।
त्यो त हामीलाई पनि थाहा छैन, तर अब आरोप चाहिँ त्यहीँ मात्रै बनायो भन्छ कि अब बनाउनु पर्ने जति त बनाउनु पर्छ होइन।
हो हो,
अब त यहाँ सकियो भनेर त उता अब चाहिँ ढुङ्गे कलाहरू होइन सुरु भयो, उता बहुजातीय एउटा पार्क होइन
4, हो हो, 5मा,
5 नम्बरमा, त्यो पनि लगभग अब जमिनहरू होइन व्यस्त भइसकेको छ, त्यहाँ सुरु अब हुँदैछ गरेर अब अरू अब सुम्निमा पार्कहरू बन्दैछ।
हो हो,
अब गोर्खा मेमोरियल पार्कलाई पनि अझ त्यसलाई व्यवस्थित गर्ने कामहरू पनि भइरहेछ। यसरी गर्दै सबै ठाउँ नै गर्नुपर्छ, तर अब एक ठाउँमा चाहिँ सुरु गरेको चिज त सक्नु पऱ्यो नि त यो त होइन। अब यति लथालिङ्ग अब बनाएर हिँड्ने त कुरो त भएन, जति चाहिने यहाँ आवश्यकता अनुसार बनाएर यसलाई सकेर त्यसपछि अरू ठाउँमा फेरि निर्माण गर्ने हो।
सम्पन्न चाहिँ गर्नु पर्यो। हो हो, ल जानकारीको लागि धन्यवाद दाइलाई। यहाँ नापजाँच पनि भइरहेको छ है, उहाँको सहयोग पनि। र ल अहिले हामीले दाताको नाम चाहिँ एनाउन्स गरेनौँ होइन, अब काम हुँदै जान्छ र काम भइसकेपछि राम दाइले आफै होइन उहाँको अनुकूल दाताको नाम पनि सार्वजनिक गर्नुहुनेछ।
अगाडि
र दाता एकजना मात्र हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ र उहाँले आफ्नो परिवार होइन कसैको नाममै बनाउँदै हुनुहुन्छ जहाँसम्म लाग्छ। र अब हाम्रो यो श्रम संस्कृति पार्कमा चाहिँ धेरै संरचना बन्यो, यहीँ मात्रै बन्यो भनेर धेरैले कमेन्ट पनि गर्नुहुन्छ र फेरि अब थपिँदैछ होइन, भन्दा पनि यो फेरि चाहिँ नयाँ होइन, यो पुरानै योजना हो। र अब बाटोको काम सकिँदै गर्दा चाहिँ अब चाहिँ काम सुरु हुँदैछ र तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।